नमस्कार साथीहरू, हिजो आज यस्तो भान भइरहेछ कि लाग्छ महाभारत सुरु हुँदैछ र कुरुक्षेत्र बन्दैछ हाम्रो संसद भवन। यो हो हल्ला, यो चाहिँ नि विरोधको जुलुस, विरोधको स्वरहरू देखेर हामी आम जनता छक्क परिरहेछौँ, होइन के भइरहेछ यहाँ भनेर। र इन्ट्रेस्टिङ कुरा के छ भने त्यही बिचमा दुई पात्र फेरि यस्तो अलग अलग पात्र छन्, जसमा एकजना हुनुहुन्छ हर्क साम्पाङज्यू, अर्को हुनुहुन्छ महावीर पुनज्यू। पात्र फरक भएपछि उहाँको नेचर, उहाँको लवाइ खवाइ सबै त्यो फरकै हुनुहुन्छ। कुरा गरौँ हाम्रो हर्क साम्पाङज्यूको। उहाँ मुडी, अलिकति घमण्डीपना र सेल्फ ओरिएन्टेड भन्छ नि, म मात्रै जान्ने, म मात्रै सुन्ने। अब आजभन्दा 2-3 दिन अगाडिसम्म उहाँ चाहिँ संसद भवन खोल्न पर्यो, हामी कोठे बैठकमा जान्दैनौँ भनेर उहाँले भनेको भने हुन्थ्यो। जब संसद भवन सुरु भयो फेरि उहाँ चाहिँ छोडेर हिँड्नुभयो हिजो। होला उहाँको पनि आफ्नो एउटा चाहिँ नि, उहाँको लागि त्यो जायज पनि हुन सक्ला, तर हरेक कुरा रिसले हुँदैन। कति कुराहरू नरम भएर बोल्दा पनि त्यो चिज पाउँछ जुन होहल्ला गर्नु पर्दैन। किन भन्दाखेरि त्यसको ज्वजलन्त उदाहरण हुनुहुन्छ हाम्रो महावीर पुनज्यू। उहाँले आफ्नो कुरा मजाले संसद भवनमा राख्नुभयो र कमेडी रूपमा होस् या अरू कुनै बहानामा उहाँले आफ्नो जुन एजेन्डा थियो त्यो राख्नु पनि भयो, भन्नु पनि भयो र आज आएर बालेन सरकारले त्यसलाई चाहिँ पास पनि गरेको छ। र त्यो विषयमा उहाँले चाहिँ नि महावीर पुनले आज रोस्टममा बसेर मैले हिजो सरापेको मैले फिर्ता लिएँ पनि भनिसक्नुभयो। अनि उहाँले हाँसो हाँसोमा चाहिँ नि अब आज चाहिँ नि स्कुल पुरा लाग्यो, हामीले मजाले स्कुल आज चाहिँ नि म पढ्यौँ सम्म भन्नुभयो। यसको मतलब के हो भने तपाईँको कुनै पनि कामलाई पुरा गर्नलाई चाहिँ नि नरम सभ्य त्यो तरिकाले पनि गर्न मिल्छ भनेर उहाँले प्रुभ गरिदिनु भएको छ। र के एउटा कुरा के सिक्नु पर्यो हाम्रो महावीर पुनज्यूसँग भने तपाईँले आफ्नो कुरा चाहिँ नि जनता सामु राख्नु पर्यो, तब न त्यो चाहिँ नि सरकारले सुन्छ। अब मलाई चित्त नबुझ्यो भन्दैमा म रिसाएर हिँड्ने, डाङडाङ डुङडुङ गर्ने, त्यो त सभ्य भएन नि त। त्यही भएर पात्र फरक, व्यक्ति फरक, मान्छेको सोच फरक, हरेक चिज फरक। यो फरकै फरकमा हामी नै फरक हुन लागिसक्यौँ नेपाली जनता। धन्यवाद।